हेलो, नमस्ते सबैजनामा। आज पनि एउटा नयाँ भ्लगमा, भनौँ न एउटा हाइकिङ जर्नीमा हजुरहरूलाई स्वागत छ। यो चाहिँ मालुङ भन्ने ठाउँ हो। म सामाकोसीबाट चोरको लागि बस चढेर यो मालुङ भन्ने ठाउँमा आएर ओर्लिएँ। करिब यहाँ पुग्न करिब आधी घन्टा जति लाग्यो। यो पोइन्ट आउट गरेको ठाउँमा म ओर्लिएँ र बाटै बाटो यहाँ अलिकति अगाडि आएपछि राइट ह्यान्ड साइडमा यसरी उकालो जाने एउटा सिँढीको बाटो छ, भनौँ न भर्याङ छ होइन। र यो भर्याङै भर्याङ हामी अगाडि बढ्छौँ। आज चाहिँ म डाँडा गाउँ भन्ने ठाउँ जाँदैछु। यो काठमाडौँमै पर्छ। यो चाहिँ सर्ट हाइक भनौँ न, हाफ डे हाइक जस्तोमा गर्न सकिन्छ, 5 घन्टा जतिमा गर्न सकिन्छ होइन। अब यसलाई अलिकति लम्बाएर भनौँ न फुल डे हाइक पनि गर्न सकिन्छ, तर मैले चाहिँ आज हाफ डे हाइक गरेँ। माथि डाँडा गाउँ जाने क्रममा यो खेतहरू खनिएर छोडिएको रहेछ। यो खेतै खेतको बाटो भएर केही बेर अगाडि गएपछि गाउँ सुरु हुन्छ। यसको राम्रो पक्ष के पनि छ भने यहाँ रुटहरू बिर्सिएला भन्ने त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन होइन। गाह्रो भन्नुको मतलब रुटहरू बिर्सिएला झुकिएला भनेर चिन्ता लिनु पर्दैन। यहाँ लोकल मान्छेहरूलाई सोध्दै अगाडि जाँदा पनि हुन्छ। मैले पनि त्यसै गरेँ। काठमाडौँबाट नजिकै यस्तो घर गाउँको अलिकति झल्को दिने यो बाटोहरू, फापर फुलेको सिजन। अलिकति माथि गएपछि खेतहरू सकिएपछि बाटो आउँछ, पिच गरेकै बाटो छ, ठुलो बाटो। त्यहाँबाट पनि अलिकति अगाडि गएपछि यो दाहिने साइडमा यो मन्दिर रहेछ। मैले अघि भनिहालेँ, अलिकति एक्सटेन्ड गरेर फुल डे हाइक पनि बनाउन सक्नुहुन्छ, किनभने यो रुटमा अन the way धेरै मठ मन्दिरहरू छन् होइन। अलिकति लाइक 15-20 मिनटको दूरीमा दुई तिनवटा मन्दिरहरू माथि राम्रो स्पटमा छन्, त्यहाँ जानुभयो र फर्दर बुढा नीलकण्ठ निस्किने बाटोतिर जानुभयो भने यो फुल डे हाइक पनि हुन्छ। म चाहिँ हाफ डेको लागि निस्केको थिएँ। करिब 12:30 बजीतिरबाट मैले हाइकिङ सुरु गरेको थिएँ र 5 बजीतिर सिद्धाएको थिएँ। क्रमशः हामी उकालै लाग्छौँ। डाँडा गाउँ भनेको चाहिँ एउटा सानो हिल स्टेसन जस्तो ठाउँ छ। त्यो चाहिँ माथि एउटा स्मल हिलक भनौँ न, एउटा डाँडाको माथि टुप्पोमा छ होइन। त्यहाँनिर चाहिँ धेरै रेस्टुरेन्टहरू भनौँ अनि 5 स्टार होटलहरू पनि छ, बन्दै पनि छ र अहिले नै छ पनि। अनि मोनेस्ट्रिज पनि छ अनि बस्तीहरू छ होइन। त्यहाँबाट अलिकति भ्युजहरू पनि राम्रो देखिन्छ। सो एकदम सर्ट हाइक, नजिकको हाइकमा एकदम राम्रो ठाउँ हो डाँडा गाउँ। म क्रमशः उकालो लागिराखेको छु। कन्फ्युज हुँदा बाटोमा मान्छेहरूलाई सोध्दै अथवा स्थानीयवासीहरूलाई सोध्दै अगाडि बढ्न मिल्यो। अब यहाँबाट चाहिँ म देब्रे लाग्छु। यहाँनिर एउटा बाँसको झ्याङ छ मेरो यता यो बाटोतिर this way, र माथि नपुग्दै अलिकति हाइटमा पुगेपछि यो देखिएको झोर, अझ फेरि क्रमशः हामी माथि नै लाग्छौँ। यो कसैको फार्म हाउस रहेछ। फार्म हाउस भनेको यो फार्मिङ गरेको एउटा कसैको प्राइभेट प्रपर्टी जस्तो रहेछ। यहाँबाट पनि हामी बिस्तारै माथि लाग्छौँ। माथि सानो एउटा जङ्गल जस्तो छ अनि त्यो कटेपछि यो हामी यहाँ पुग्छौँ है। यहाँबाट पनि हामी क्रमशः माथि नै लाग्ने हो। अधिकांश ठाउँमा बाटो नै छ। बाटो व्यवस्थित नभए पनि जे होस् कुनै बेला खनिएको बाटोहरू भनौँ न, पिच गरेको ग्राभल गरेको चाहिँ पूर्ण रूपमा छैन, तर यो चाहिँ एउटा प्लानिङ जस्तो रहेछ। यो सिजनमा यस्तो सेतो फुलहरू काँस होला सायद फुलिराखेको छ, म गलत पनि हुन सक्छु।
सच्याइदिनु होला। यो हाइटबाट यहाँ तल झोर देखिरहेको छ, माथि तल सबै यो झोर पऱ्यो होइन। अब क्रमशः म माथि नै लागिराखेको छु, हामीलाई माथि नै जानु छ होइन, उकालो माथि टुप्पोमा जानु छ। अब त्यहाँबाट करिब 15 मिनटमा हामी डाँडा गाउँ आइपुग्यौँ। यो एउटा सानो चोक छ। अहिले चाहिँ यहाँनिर एउटा यो दसैँ ताकाको होला, यो पिङ अझै बाँकी नै रहेछ। यहाँबाट हामी सिधा गयौँ भने उता बुढा नीलकण्ठ निस्किन्छौँ भने लेफ्टतिर हामी राष्ट्रिय निकुञ्ज पुग्छौँ।